नमस्कार, म विक्रम चामलिङ, सिक्किम दार्जीलिङ एकीकरण मञ्चका केन्द्रीय समितिका भाइस प्रेसिडेन्ट। त्यसरी नै हाम्रो सौरभ लोहारजी, मङ्पू शाखाका सिक्किम दार्जीलिङ एकीकरण मञ्च मङ्पू शाखाका सभापति, त्यसरी नै हाम्रो हिम्मत भुजेलज्यू, रङ्गली रङ्गेट शाखाका हाम्रो पदाधिकारी वर्ग र विशेष आज जिडिएनएस हलमा हामीले सिक्किम दार्जीलिङ एकीकरण मञ्चले एउटा सभा गरेका थियौँ र विशेष आजको सभामा चाहिँ हामीले गत चुनावमा कुनै अंशग्रहण गरेनौँ। गत चुनावलाई चाहिँ हामीले एउटा व्यापारको रूपमा हेऱ्यौँ र हामी त माटोसँग सम्बन्धित एउटा संस्था हो र हाम्रो लक्ष्य भनेको केवल यो दार्जिलिङको माटोलाई, दार्जिलिङको भूमिलाई आफ्नो भूभाग मूल थलो सिक्किमसँग एकीकरण गर्ने हाम्रो उद्देश्य रहेको छ। र विशेष जुन एउटा दार्जिलिङमा धेरै वर्षदेखि चल्यो आन्दोलन गोर्खाल्यान्ड, र गोर्खाल्यान्ड हाम्रो लागि एउटा सेकेन्डरी म्याटर हो। प्राइमेरी म्याटर चाहिँ हाम्रो नजरमा चाहिँ बङ्गालबाट उन्मुक्ति हो र सिक्किम दार्जीलिङ एकीकरण भएको खण्डमा पनि हाम्रो जुन एउटा प्राइमेरी मुद्दा छ बङ्गालबाट उन्मुक्ति, त्यो एकदमै सफल हुन्छ भन्ने हामीले ठहर गरेका छौँ। र विशेष सम्पूर्ण दार्जिलिङवासीको जुन एउटा इच्छा चाहना जुन थियो बङ्गालबाट उन्मुक्ति, र हाम्रो मुद्दा पनि त्यही छ। सिक्किमसँग एकीकरण भएको खण्डमा हाम्रो बङ्गालबाट उन्मुक्ति भएर हाम्रो यो दार्जिलिङको भूभाग चाहिँ सिक्किमसँग एकीकरण हुन्छ र भविष्यमा गएर सिक्किमसँग एकीकरण भएको खण्डमा भविष्यमा गएर त्यहाँबाट पनि हामी छुट्टै राज्य बनिन सक्छ भन्ने एउटा हाम्रो सोचाइ छ। यही सिद्धान्तलाई लिएर आज हाम्रो एउटा मिटिङ भएको थियो। धेरै टाढा टाढाबाट कालेबुङ, खरसाङ, मिरिक, बिजनबारी, मङ्पुका साथीहरू यहाँ उपस्थित हुनुभएको थियो र यही विषयमा हाम्रो मङ्पू शाखाका सभापति सौरभ लोहारज्यूलाई पनि म दुई शब्द राखिदिने आग्रह गर्दछु।
शाखा समितिको सभापति सौरभ लोहार र हामी सम्पूर्ण मङ्पुको युवाहरू पनि यो सिक्किम दार्जीलिङ एकीकरण यो नितान्त संवैधानिक मुद्दा भएको कारणले गर्दा हामी यसमा निरन्तरता हामीले दिइरहेको छौँ र भविष्यमा गएर पनि हामी यो आफ्नो मुद्दाको लागि यसरी नै हामी सबैजना एकीकृत भएर हामी लडि नै रहेका छौँ र गरि नै रहेका छौँ यो मुद्दाको निम्ति। र अन्य अरू त सायदै भनौँ भने मुद्दाको त अनिकाल नै लागेको छ दार्जिलिङ पहाडमा। यो एकीकरण सिक्किम दार्जीलिङ एकीकरण बाहेक अन्यहरू कुनै पनि अल्टरनेटिभ नै रहेको छ जस्तो मलाई पनि लाग्दैन। र जति पनि हामी 86 सालदेखिको लिएर 2007 लगायत 17मा पनि जुन जुन एउटा त्यो भूमिको लागि नभएर खालि भुँडीको निम्ति मात्रै जुन जुन आन्दोलन भयो, यसमा अब म एउटा आग्रह माने आह्वान पनि के गर्न चाहन्छु भनेदेखिलाई यो मेरो एउटा विशेष व्यक्तिगतले पनि भनौँ भने सम्पूर्ण युवाहरूलाई हामी आजसम्म जुन जुन पोलिटिकल पार्टीहरूको छत्रछायामा बसेर झन्डा पक्रेर हामी उनीहरूको पछि केही पो होला कि केही पो गरिदिन्छ कि भनेर हामीले जसरी आजसम्म लागि परेर हामी जिन्दाबाद र मुर्दाबादको नारा लाएर हिँडिरहेछौँ, यो सब बेफाल्तु, यो बेबुनियाद, यो चाहिँ बेकार कुराहरू जस्तो लाग्यो मलाई। किन भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीले हाम्रो यो माटोको मुद्दालाई चाहिँ फत्ते चाहिँ नगर्ने रहेछ भन्ने खालको चाहिँ मलाई एकदमै त्यो भान पनि भएको छ। र म खुदै पनि यो हाम्रो दार्जिलिङ सिक्किमको हाम्रो नाल र साल गाडेको माटोको निम्ति जुन स्टडी गरेर जुन चाहिँ एउटा यसलाई मैले बुझेर आज एकीकरण सिक्किम दार्जीलिङ एकीकरणको मञ्चको प्लेटफर्ममा आएर मैले जो गर्नुपर्ने कर्तव्य र मैले लड्नुपर्ने गर्नुपर्ने जे गरिरहेको छु र भविष्यमा गएर र आउँदो दिनहरूमा पनि अरू अल्टरनेटिभ चाहिँ मैले केही पनि देखिएन र सिक्किम दार्जीलिङ एकीकरण हुन्छै हुन्छ। र हामी जति पनि युवाहरू छौँ सबैलाई म आह्वान पनि गर्न चाहन्छु र मेरा सम्पूर्ण मङ्पुकाहरूले जति पनि साथी सङ्गी र मसँग जोड्नु भएको साथीभाइहरू हुनुहुन्छ सबैजना हामी यसमा लागि नै परिरहेका छौँ। र हामी आउने दिनहरूमा पनि र हाम्रो आउने दिनहरूमा जति पनि हाम्रो सभा बसेर हाम्रो एउटा कोर कमिटी, हाम्रो एक्जिक्युटिभ कमिटी, हाम्रो सेन्ट्रल कमिटी बसेर हामी जुन जे जस्तो कुराको निर्णय हुन्छ त्यो प्रकारले हामी अघि बढेर लानेछौँ। र कतिवटा कुरो भन्ने कुरा अब हामी एउटा शाखामा बसेको हुन कारणले गर्दा केन्द्रीय समितिको कति हामीलाई एउटा आदेश हुँदैन र उहाँहरूको कुरालाई नै लिएर कतिवटा कुरालाई सिरोपर गरेर चल्नुपर्ने बोल्नुपर्ने हुन्छ र उहाँहरूको आदेश बिना हामी कुनै पनि कुरा बोल्न त सक्दैनौँ। र म जति पनि अहिले हामी तपाईँहरूको अघि यहाँ प्रेसमा बोल्दैछौँ र यो एकीकरण बाहेक अन्य कुनै अल्टरनेटिभ छैन नै भन्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।
तपाईँहरू यत्रो यहाँ।
है। त्यसमा चाहिँ हामीले यो आजको सभामा चाहिँ सम्पूर्ण दार्जिलिङवासी र सिक्किमवासीलाई चाहिँ हामीले आह्वान गरेका छौँ। जुन एउटा दार्जिलिङको युवाहरूको भविष्यको निम्ति, दार्जिलिङको माटोको एउटा टुङ्गोको निम्ति सिक्किम दार्जीलिङ एकीकरण मञ्चलाई सहयोग दिने हामीले अपिल गऱ्यौँ। र 4 तारिक जुन पछाडि जुन एउटा यो लोकसभाको फलाफल हुन्छ, साथै यो विधानसभाको पनि सिक्किममा त विधानसभा पनि भोट भयो र विधानसभाको जुन एउटा सरकार बनिन्छ सिक्किममा, र त्यस पछाडि चाहिँ सिक्किम दार्जीलिङ एकीकरण मञ्चले चाहिँ सिक्किममा गएर चाहिँ सिक्किमको नव चिफ मिनिस्टर र अपोजिसन लिडर लाई चाहिँ हामीले मेमोरेन्डम चढाउने, साथै त्यहाँ प्रेस मिट पनि गर्ने। हामीले सिक्किमको जनतालाई, हुन त सिक्किमको 30% जनता प्राय प्राय रेडी भइसकेको छ यो मुद्दामा, उहाँहरूलाई सिक्किमको जनतालाई प्राय थाहा भइसक्यो। हामीले आज 2009देखि यो विषयमा भन्दै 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 आएको, पेपर वर्क्स गऱ्यौँ, प्रेस मिट गऱ्यौँ, धेरै धेरै हामी सिक्किम गयौँ र सिक्किमको 30% जनता चाहिँ दार्जिलिङ चाहिँ हाम्रो भूभाग रहेछ, दार्जिलिङ चाहिँ सिक्किममा एकीकरण भयो भने सिक्किम पनि एउटा बृहत् सिक्किम, एउटा सर्वगुण सम्पन्न सिक्किम हुने रहेछ भनेर उहाँहरूलाई पनि ज्ञात भइसकेको छ। र आगामी 4 तारिक जुन पछाडि चाहिँ हामीले सिक्किमगामी एउटा हामीले सिक्किममा गएर चाहिँ त्यहाँको चिफ मिनिस्टर साथै अपोजिसन लिडरहरूलाई हामीले मेमोरेन्डम चढाउने हामीले निर्णय।